त्यस्तै अब विष्णुजीलाई पनि दुर्गा देवीले के गर्नुभएको थियो त भन्दा शिर छेदन गर्नुभएको थियो। अत्यन्तै तपाईबाटै प्रकट भएकी हुन्, यो के भयो कसो भयो भनेको खण्डमा अतः श्रीहरि भगवान विष्णुलाई पुनः देवीले यो त भएन है, तिमीले गरेको पाप कर्मको सजाय भोगिहाल्यो भनेर पुनः शिर प्रदान गर्नुभयो। लक्ष्मीलाई के गर्नुभयो त भन्दा प्रसन्न तुल्याउने कृपा गर्नुहोस् प्रभु। जुन भनेर कसको उपरमा त भन्दा ब्रह्माजीको उपरमा गएर ऋषिहरूले बिन्ती चढाउनु भयो। यदि हजुरले अब लक्ष्मीजीले कृपा नगरिकन हुँदै हुँदैन, विष्णुजीको शिर चाहियो भनेको खण्डमा पुनः लक्ष्मीजीले विष्णुजीलाई शिर प्रदान गर्नुभएको। अति क्रोध उठेकी लक्ष्मी अति क्रोधित, उनले के गरिन् त भन्दा सात्विक राजसिक तामसिक तिनै त्रिगुणले युक्त छिन्। को भन्दा लक्ष्मी देवी भगवती सरस्वती। देवी पनि उनै भइन्, लक्ष्मी पनि उनै भइन्, सरस्वती पनि तिनै भइन्, काली भद्रकाली पनि तिनै भइन् है। त्यो भएको हुनाले अत्यन्तै क्रोध उठ्न थाल्यो। उनले के गरिन् त भन्दा यसो लक्ष्मीले ठानिन्, हे भगवान यो के गर्ने कसो गर्ने होला भन्दा लक्ष्मीजीलाई गएर आग्रह गर्ने बेलामा अत्यन्तै रिसाउनु भएको। भयङ्कर तामसी शक्तिमा जुन प्रवेश गरेको थियो शरीरमा तामसी प्रवृत्ति प्रवेश गरेको बेलामा र लक्ष्मी अत्यन्तै क्रोधित हुनुहुन्थ्यो। शान्त शान्त पहिलाकन शान्त गराउनु पर्यो। लक्ष्मी भनेको स्त्री, स्त्री भनेको देवी, त्यो छोरी होस् श्रीमती होस् जो होस्, फनन्न रन्केको बेलामा केही नभन्नु अरे है। धेरै रिसाएको बेलामा छोरो मान्छे रिसायो भने बरु बोल्ने बेलामा बरु अलिकति शान्त भइदिएला, छोरी मान्छे रिसायो भने चाहिँ शान्त गराउन साह्रै आपत आइलाग्छ है। त्यो भएको हुनाले अत्यन्तै चिन्ता आइलाग्यो, अति चिन्ता आइलाग्यो, के गर्ने कसो गर्ने होला भन्दा यिनी देवी भगवतीलाई कुनै पनि हालतमा शान्त गर्न सकिन्न कि भनेर चिन्ता व्यक्त गर्नुभयो ऋषिहरूले। अत्यन्त व्याकुल हुनुभयो। तब एकाएक उहाँको मुखबाट एउटा निक्लियो। जति अति क्रोधित भएको बेलामा विष्णु जानुभयो। विष्णुले लक्ष्मीजीप्रति अवभाव राख्नुभयो, दुर्भाव राख्नुभएको थियो। त्यसैले लक्ष्मीजीमा क्रोध उठ्यो। लक्ष्मीजीले के गर्नुभयो त भन्दा दृष्टि चक्र भन्छ त्यसलाई। छोरी मान्छेका दृष्टि चक्रले ढलाउँछ अरे है। दृष्टि चक्रले कसरी ढलायो त भन्दा विष्णुजीको शिर छेदन हुन पुग्यो, त्यसरी मुखबाट निक्लिएको यो तिम्रो मस्तक गिरेर जाओस् है, तिमीलाई के हुनेछ त भन्दा यसले हानि गर्नेछ भनेको कारणले गर्दा शिर गिरेर गएको थियो विष्णुजीको। त्यसै गरेर अर्को पनि के छ त भन्दा महान कार्य सिद्धि हुने कर्म गर्न लागेको छ, यो बिल्कुल निश्चित कुरा हो। अब यति मात्र होइन, गिरेको शिर हयग्रीव नाम एउटा दैत्य भइसकेको छ, उसका विशाल भुजाहरू छन्। यो हयग्रीव नामको दैत्यलाई पुनः हयग्रीव बनेर भगवानले शान्त बनाउनको लागि आउनुहुनेछ। हयग्रीव नामको दानव र देव हुनेछन्, यिनले हयग्रीवलाई नै फेरि परास्त गरेर फेरि हुनेछन्। गल्ती भयो मबाट भन्नुभएको विष्णुले, चिन्ता नगर, तिमी हयग्रीव दानवलाई परास्त गरेर फेरि देव बनेर आउनेछौ भनेर वरदान दिनुभएको। त्यसरी हयग्रीव नाम गरेको दैत्यलाई परास्त गर्नको लागि हयग्रीव अवतार बनेर भगवान विष्णु आउनुभएको थियो। जय बोलो हयग्रीव अवतार भगवानको।
जय।
हे हरि नारायण नारायण भज परानी,
नारायण नारायण भज परानी।
हे हरि यो जीवन मरेपछि हुन्छ खरानी।
हे नारायण नारायण भज परानी, यो जीवन मरेपछि हुन्छ खरानी। नारायण नारायण भज परानी, यो जीवन मरेपछि हुन्छ खरानी।
हरि बोल। बागलुङ होइन त नि।
जय हरि।
हे नारायण नारायण भज परानी, यो जीवन मरेपछि हुन्छ खरानी। नारायण नारायण भज परानी, यो जीवन मरेपछि हुन्छ खरानी।
नारायण नारायण भज परानी, यो जीवन मरेपछि हुन्छ खरानी।
हो
नारायण नारायण भज परानी, यो जीवन मरेपछि हुन्छ खरानी।
जय हरि
श्री हरि भगवानको,
जय हो,
देवी भागवत ज्ञान महायज्ञको
जय जय हो।
हे नारायण नारायण भज परानी, यो जीवन मरेपछि हुन्छ खरानी। नारायण नारायण भज परानी, यो जीवन मरेपछि हुन्छ खरानी। ए हुन्छ खरानी, हुन्छ खरानी, हुन्छ खरानी, हुन्छ खरानी। हे यो जीवन मरेपछि हुन्छ खरानी, हे यो जीवन मरेपछि हुन्छ खरानी।
जय हो।
हे नारायण नारायण भज परानी, यो जीवन मरेपछि हुन्छ खरानी। हे नारायण नारायण भज परानी, यो जीवन मरेपछि हुन्छ खरानी। हे यो जीवन मरेपछि हुन्छ खरानी, हे यो जीवन मरेपछि हुन्छ खरानी।
यसरी भगवान नारायणका विभिन्न गाथाहरू सुनाउँदै जाने क्रममा अब सबैभन्दा यो नारायण भगवान कसरी पैदा हुनुभयो, देवीले शिरछेदन गरेर पुनः के गराउनु भएको त भन्दा पुनः विष्णुको हयग्रीव अवतार बनेर आउनुभएको भगवान नारायण। अब नारायण भगवान कसको पुत्र हो, कसरी भगवान नारायणको उत्पत्ति भयो, यो गाथा हामीलाई बताउनुहोस् भनेको खण्डमा भगवान नारायण को हुन्, कसले ल्याए, कसका छोरा हुन्, यिनका बाबु को हुन्, यिनकी आमा को हुन्, यो गाथा हामीलाई बताउनुहोस् भनेर ऋषिहरूले बताउनुभयो। तपाईँको मुखबाट निस्किसकेको छ कि चराचर जगत सम्पूर्ण जलमय छ। यो जलमय संसार थियो पहिले। यो जलमय संसार कसरी भू अर्थात् पृथ्वी माटोले मण्डित हुन पुग्यो, कसरी माटो उत्पत्ति हुन पुग्यो, यहाँ कसरी पर्वत बने र विष्णु अर्थात् भगवान नारायण कसो के हुनुहुन्थ्यो, कसो हुनुहुन्थ्यो भनेको खण्डमा नारायण को हो, विष्णु को हो, त्यो मलाई हजुरले बताउनुहोस् भन्दा पहिला खण्डमा ब्रह्माजी हुनुभयो। यो ब्रह्मा कसरी हुनुभयो? चराचर जगत रसातल भएको पानीले भरिपूर्ण चराचर जगतलाई कसरी पृथ्वीमा परिणत गर्नुभयो भन्दा एउटा नीति छ। एकपटकको खण्डमा जसै गरेर यो चराचर जगत मैले भने बताउनुहुन्छ, यहाँ ऋषिले बताउनु भएको छ। सुतजीको उपरमा ऋषिहरूले सोद्धा सुतजीले बताउनुभयो, मैले बताएँ हजुरलाई, हो सही हो, यो चराचर जगत सम्पूर्ण जलमय थियो। जलमय भएको चराचर जगतमा के भयो त भन्दा भगवान नारायण तर जस्तो बनिदिनु भयो। पात पानीमा डुब्छ तर पानीको तर लागेको हुन्छ कहिलेकाहीँ। पानीको तर के धुलो लाग्यो भने के लाग्यो भने पानीको तर लागेको हुन्छ, त्यसमाथि कोही पात राख्यो भने त्यो पात डुब्दैन। भगवान नारायण पनि के गर्नुभएको थियो, पानीमा तर लागे जस्तै गरेर जलमाथि शयन गर्नुभएको भगवान नारायण खुसीको साथमा जलमा शयन गर्नुभएको भगवान नारायणलाई देखेर जलमा जसरी भगवान नारायण शयन गर्नुभएको थियो त्यो पात जस्तै भगवानको नाभि कमलबाट कहिले कहिले पातैबाट पनि मुना पलाउँछ नि, खै के भन्छ एउटा त्यो पत्थरी भएको खाने पात भन्ने हुन्थ्यो नि एउटा, हो त्यो चाहिँ पत्थरी पातै भन्छ, ए अँ हो त्यही, त्यो पातैबाट पनि मुना पलाउँछ होइन त, हो त्यस्तै त्यो जलमाथि तर लागेको, तरमाथि पात भएको, पातमा मुना पलाएको सम्झ्यौँ। अब त्यो पात भनेको भगवान नारायण। जब गण नारायण भगवान जलमा सुतिरहनु भएको थियो आनन्दताको साथमा नाभि कमलबाट एउटा बिरुवा पलाए जस्तो हुँदै हुँदै गयो, अलि ठुलो अलि ठुलो हुँदै गयो, बिरुवा अलि ठुलो हुँदै गयो। हेर्दै हेर्दै जाने बेलामा त्यो बिरुवा अलि ठुलो हुँदै गयो, त्यो त के हुन पुग्यो त भन्दा कमल फुल बन्न पुग्यो। त्यो भएको हुनाले कमलको फुल भनेको भगवान विष्णुको अत्यन्तै स्वरूपै हो भन्छ कसै है, विष्णुकै स्वरूप, किनकि विष्णुको नाभि कमलबाट आएको कमल गट्टाको पुष्प अर्थात् कमलको भित्रको डाँठको सानो दानालाई अति मूल्यवान मानिन्छ। हाम्रो पश्चिमको रुकुमको एउटा ताल छ, त्यहाँ कमलका फुलका जरा ल्याउन हो कि खै के ल्याउन भनेर मरिहत्ते यति गतेबाट खुल्ने भनिसके पछाडि डोल्पा मुगु र डोल्पा हुम्लातिर चाहिँ यार्सा टिप्न चाहिँ गइन्छ है, त्यतातिर चाहिँ कमल टिप्न तछाड मछाड गरिँदो रहेछ। त्यो थाहा पाइयो। नाभि कमलबाट अत्यन्तै फुल भएको थियो, फुलै माथिबाट भगवान के हुनुभयो त भन्दा यतिकैमा फुल फुलिसके पछाडि जीवजन्तुहरू यसै पनि हुन्छन्। भगवान अर्थात् ब्रह्माजी नाभि कमलमा गएर यसो अलि ठुलो अलि ठुलो हुँदै जाँदा दिव्य स्वरूप बन्नुभयो। अह म कहाँ आएँ? अब जन्मिसकेपछि बच्चाले आमाको गर्भबाट धरतीमा झरिसके पछाडि पहिले भन्छ अरे कहाँ आएँ कहाँ आएँ भन्छ, आएँ भन्छ हो, उहाँ गऱ्यो उहाँ उहाँ गऱ्यो भन्छ। कसैले के भन्छ, म कहाँ आएँ कहाँ आएँ भन्छ बच्चाले। त्यसै गरेर ब्रह्माजीले यताउता खोज्नुभयो, केही पनि छैन बा, यो चराचर जगत केही पनि छैन, के गर्ने कसो गर्ने होला भनेर अत्यन्तै चिन्ता मान्नुभयो। लौ त मेरो बाउको हो, मेरो आमाको हो, मैले गर्नुपर्ने के हो? अति चिन्ता मान्नुभएको थियो, अत्यन्तै आफैभित्र ध्यान गरिरहनु भएको थियो। कहिले कहिले पातहरूमा शीत लाग्यो भने पनि यताबाट तप्प खस्छ, थोपा खस्छ, शीतको थोपा। त्यसै गरेर त्यो कमलको फुलको पातबाट शीतको थोपा खसेको थियो, आवाज आयो। थोपा खस्ने बेलामा तप्प आवाज आयो। त्यो तप्प आवाज आइसके पछाडि पक्कै पनि यो शब्दभित्र ब्रह्म लुकेको छ। शब्द ब्रह्म हो आफैभित्र, यो शब्दभित्र ब्रह्म लुकेको छ। यो तप्प आवाज किन आयो? यो तप्प आवाजको मैले के बुझ्नु पर्दछ त भन्दा आवाजले बताउन खोजेको के र आवाजको कारण के भनिसके पछाडि पक्कै पनि मलाई तपस्या गर है, तपस्या गर भनेको हो भन्ने बुझ्नुभयो। तपस्या गर्दै जानुभयो ब्रह्माजीले, ध्यानमा मग्न भएर आहा धन्यताको साथमा कति खुसी कति सुन्दर अति रमणीय हुनुभयो ब्रह्माजी। ध्यान गरिरहनु भएको थियो। अति खुसीको साथमा जब ध्यान गर्दा आनन्द यति मिल्छ जसरी सुत्दाखेरि आनन्द मिल्छ, हो कि होइन? जति पढ्न लाग्यो भने कहिले कहिले किताब हेऱ्यो भने निन्द्रा लाग्छ नि झलक्कै, होइन? हो, अब पहिले पहिले हुन्थ्यो, पढ्न पऱ्यो भने बिरामी भयो भने पनि ढाँटेर नि सुतिने गरिन्थ्यो पहिले। पछि पछि आफूलाई परेपछि बल्ल रातैभरि 2 बजोस् कि 1 बजोस् अनि पढ्नु परेन, परिहाल्यो हो नि। बाको पनि वेदना त्यही रहेछ। उहाँ त झन् पढाउने शिक्षक भएर रिटायर भएको होइन, अनि शिक्षक भएको मान्छेलाई त झन् आलस्यता आएन। लौ जय होस्। त्यसै गरेर अब आलस्यता आइलाखेको त्यत्तिकैमा भगवानको कहाँबाट भन्दा कर्णपुटकबाट, कानेगुजीबाट के भयो त भन्दा मधु र कैटभ नाम गरेका दुईवटा दिव्य पुरुषहरू निस्किए। फेरि फुटुक्क जस्तै गरेर उडुस उपियाँहरू फुटुक्क गर्छन् नि, त्यसै गरेर कानेगुजी कानको मयलबाट निस्किएका मधु र कैटभ नाम गरेका दुईटा दिव्य पुरुषहरू निस्कन पुगे। अब तिनीहरू निस्किसके पछाडि दुईजना भए, ऐ पो ब्रह्माजी एक्लै थिए, उनी त ध्यान गरिराखेका छन्, सुतिराखेका छन्। अब दुईजना भइसके पछाडि ओहो हामी कहाँ आयौँ, यो के हो कसो हो भन्दा यसो माथि हेर्छन्, डाँठभित्र एउटा को बाहुन बसिराखेका छ है। अब गएर डाँठ हल्लाउन थालेछन्, पख त झर भनेर है। कहिले कहिले गाउँमा घाँस खसाल्दै खसाल्दै गएर माथि टुप्पा गइयो भने यताउता हल्लिने गरिन्थ्यो नि, त्यस्तै अब खोलो खसेँ कि म ढलेँ कि म भाँचिने हो कि भन्ने हो। ब्रह्माजीलाई चिन्ता आइलाग्यो, निदबाट खुल्नुभयो। ए बाबु तिमी को हौ भन्दा ए हामीलाई सोध्दा तँ चाहिँ को होस् भन्न थाले फेरि मधु र कैटभले। म ब्रह्मा हुँ भन्दा तिमी चाहिँ को हौ, तिमीभन्दा पहिले त म आएको यो चराचर जगतमा भन्न थाले। ए म आएको भन्दो रहेछ, होइन त पछाडि हो, हामी पहिले हो, त त्यहाँ होइन, त तल झर भनेर ब्रह्माजीलाई अत्यन्तै दिक्कत आइलाग्यो, अति चिन्ता भयो। लौ न मेरा बाउ तिमी को हौ, ए मेरी आमा तिमी को हौ, कहाँ छौ के छौ, यो बडो आपत आइलाग्यो। म यो चराचर जगतमा जब यो चराचर जगतमा आएको थिएँ कोही पनि थिएन, तर यी दुईवटा पुरुषहरूले के गर्दैछन् त भन्दा मलाई पीडा दिइराखेका छन् भनेको सुतेका आनन्दले ढल्केका बा चाहिँ उठ्दै उठ्दैनन्, किनकि बालाई थाहा छ कहिले कहिले त्यो भैँसी आनन्दले निदाइराखेको बेलामा भैँसीको ढाडमा गएर बाख्राका पाठाहरू नाचिरहन्छन् आनन्दले, त्यो भैँसी सुतिरहन्छ कि आनन्दले, ए यिनै त पनि हिजो पनि खेलेको थिए आज पनि खेल्छन् भनेर भैँसी निदाइरहन्छ। बाख्रोले पनि यसो आँखाले बिस्तारै हेर्छ, त्यहाँ पाठाहरू खेलिराखेका छन् सुतिरहन्छ है, किनकि उसलाई निद पुरा निद त छैन, पुरा निद भए त झसक्क उठिहाल्थ्यो। त्यो भएको हुनाले नारायण भगवान् आनन्द यसो पत्ताउनु भएको छ, पक्कै यिनी पनि सबै के हुन् त भन्दा मेरै स्वरूपबाट आएका हुन्। त्यो भएको हुनाले अह केही गर्दिनँ भनेर यसै सुतिरहने, के चाहिँ गर्दा रहेछ गरिरह भनेर कहिले कहिले केटाकेटीले बाबु मलाई ए बा ए बा भनेर धक्काउने, बोलाउने, उठाउने गरे जस्तै अब ब्रह्माजीले भगवान नारायणलाई भन्नुहुन्छ, हे भगवान, हे मेरो पिताजी आइदिनु पर्यो भन्दा अह बाउ त उठ्दै उठ्दैनन् बा। अब के गर्ने त, कसो गर्ने होला भन्दा बाउलाई उठाउन सकिएन भनेपछि आमालाई बोलाउनु पर्यो। आमा को हुन् भन्ने थाहै छैन। भनिसके पछाडि चराचर जगतमा एउटै नीति छ, या देवी सर्वभूतेषु निद्रा रूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। यो चराचर जगतमा जब निद्रा लगाइदिने पनि उनै देवी हुन्। उठाउने शक्ति जसलाई हुन्छ, जसलाई सुताउने शक्ति हुन्छ, उसैलाई उठाउने शक्ति हुन्छ। त्यो नारीले सुताउन पनि तिनैले सक्छन्, उठाउनले पनि तिनैले सक्छन् है। निद्रा लागेको छैन भने आमाको काखमा जाँदा बित्तिकै निदाउने सन्तान हो कि होइन? त्यो भएको हुनाले नारी शक्ति त्यति हुन्छ। निद लागेको छ, उठाउनु छ भने चाहिँ है अहिले उठेको छैन, के छैन, कसो छैन भन्दा भोलि बिहान यति बजे उठ्नु छ है भनेर फलानाले फोन गर्नुपर्छ, उठेर सकियो, नउठे सुखै छैन। अत्यन्तै चिन्तित भएर हुनुभएका ब्रह्माजीलाई चिन्ता आइलाग्यो, लौ न के गर्ने कसो गर्ने होला भनेर यो निद्रा लगाइदिने हुने देवी हुन्। देवीलाई पुकार गरेर पहिले देवीलाई बोलाइसकेर बल्ल बाउलाई उठाउ है भन्नुपर्छ भनेर उनै देवीलाई पुकार गर्न थाल्नुभयो। हे हरि मणिदीपवासिनी दुर्गा भवानी,
मणिदीप वासिनी दुर्गा भवानी,
हे हरि दर्शन दिऊ हामीलाई धन्दै नमानी।
हे मणिदीप वासिनी दुर्गा भवानी, दर्शन देऊ हामीलाई धन्दै नमानी।
हो मणिदीप
मणिदीप वासिनी दुर्गा भवानी, दर्शन देऊ हामीलाई धन्दै नमानी।
हरि बोल माता देवी भवानीको
हे मणिदीप वासिनी दुर्गा भवानी, दर्शन देऊ हामीलाई धन्दै नमानी। मणिदीप वासिनी दुर्गा भवानी, दर्शन देऊ हामीलाई धन्दै नमानी। हे मणिदीप वासिनी दुर्गा भवानी, दर्शन देऊ हामीलाई धन्दै नमानी। मणिदीप वासिनी दुर्गा भवानी, दर्शन देऊ हामीलाई धन्दै नमानी। हे दर्शन देऊ हामीलाई धन्दै नमानी। हे दर्शन देऊ हामीलाई धन्दै नमानी।
हरि बोल। यसै गरेर देवीलाई बोलाइसकिसके पछाडि आहा कति पुकार गर्नुभएको खुसीको साथमा माथि आइबक्छु। अहो देवी आइदिनु पर्यो भनेर आफ्नो भक्तले बोलाइसके पछाडि आउनुको नआउनु, देवी आउनुभयो। त्यतिकैमा आएर भन्नुहुन्छ, औ बाबु भन के भयो बाबा? आमाले जति बाबुले कहाँबाट बुझ्नु, छोराछोरी यसो रोयो भने आमाले छोडिदिनु न, हे केटाकेटी हो परा गऱ्यो भनेर आमाले भन्छन्। बाउ चाहिँले एक झापड हानिहाल्लान् फेरि, होइन त बा चाहिँले। आमा आइसके पछाडि अहो छोराछोरी रोइराखेका छन् यिनी बाबु नानीहरू, लौ न के भयो कसो भयो भन्नुभयो। त्यो भएको हुनाले कोही ससाना बाबु नानीहरू बाटामा खेलिराखे, कोही रोइराखेको छ भने त्यही दुईजना छोरो र छोरी मान्छे उही उमेरका मान्छे हिँडेका छन् भने छोरी मान्छेले फर्केर के भयो कठै त्यो सानो बाबुलाई भन्न सक्छ, तर छोरो मान्छेले झट्ट नभन्ला, फेरि भन्दै भन्दैन भन्ने पनि हुँदैन। थाहा पाएर पनि नपाए जस्तो गरे, यी नारायण पनि गरेनन् त नि। सुतिया छन् ढलक्क परेर, थाहा छ फेरि सबै, फेरि निदाएकोलाई उठाउन सजिलो हुन्छ, फेरि निदाए जस्तो गरेकोलाई कहाँबाट उठाउनु होइन? निदाएको छ भने झसङ्ग केही गरेन, ए के भयो लौ भूकम्प गयो कि भन्छ। होइन निदाएकै छैन, निदाए जस्तो गरेको भने चाहिँ त्यो उठाउन पनि साह्रै गाह्रो। के गर्नुभयो त भन्दा अब देवीले के गर्नुभयो, अब भएन, हे माता यिनी मधु र कैटभ आएर बडो चिन्ता आइलागेको छ, यिनले बडो दुःख दिइराखेका छन्, चिन्ता हामीलाई दुःख दिइराखेका छन्, यिनी को हुन् पनि थाहा छैन। यो चराचर जगतमा म आएको, पहिले म थिएँ, होइन बाबु तिमी पछि आएको भन्दा होइन हामी अघि, हामी अघि भन्छन्, मसँग जित्छन्। मेरा बाउ चाहिँ सुतेको सुतै छन्, बाउलाई उठाइदिनुहोस् है भनेको खण्डमा देवीले गएर के गर्नुभयो त भन्दा लक्ष्मी भगवती सरस्वतीले, लक्ष्मी भगवती सरस्वती स्वरूपिणी माता देवीले गएर बिस्तारै छोरी मान्छेका कमल हात गालामा यसो सर लगाइदिनु भएको थियो। छोरो मान्छे ढलक्कै त्यसै होइन त नि, भाँडा माझेको छ त्यही हात, छोराछोरीको आची धोएको छ त्यही हात, सबै गोबर सोतर गरेको छ त्यही हात, त्यही पनि कमलो हुने छोरी मान्छेको हात चाहिँ है, छोरा मान्छेको हात चाहिँ कर्कश हुने। बाले आमाको हात हेर्न थाल्नु है। त्यसै गरेर हरे शरण। त्यसै गरेर अब देवीले गएर यसो गालामा हात लगाइदिनु भएको थियो, यसो फर्केर आँखा हेर्न थाल्नुभयो नारायणले। हेर्नुहोस् त यहाँ यसो झगडा गरेका छन्, अब त बाध्यता पर्यो, हराइसके पछाडि पर्नु परेन। अनि यसो हेर्दै हुनुहुन्थ्यो, त्यत्तिकैमा मधु र कैटभ ब्रह्माजीसँग लड्नको लागि तयारी भएका, यहाँ झर त, यसो गर उसो गर गाली गरिराखेका छन्। ए बाबु तिमी को हौ भन्दा खै पिताजी म हजुरको पुत्र हुँ, हजुरको नाभि कमलबाट मेरो सृष्टि भएको म ब्रह्मा हुँ। ल ठिक छ। ए अनि तिमी दुईटा को हौ? ए हामीलाई को हो भनी सोध्ने त चाहिँ को होस् भन्छन् फेरि तिनी दुईटाले, होइन? घमण्डी, अहङ्कारी, दुराचारी, अत्याचारीको भाव के हुन्छ भन्नुहुन्छ भन्दा पहिले म को हुँ भन्ने भाव बिर्सेर, है, म को हुँ भन्ने भाव बिर्सेर त को होस् भन्न थाल्छ मान्छेले। म यो हुँ भन्ने भाव आफूमा हुनुपर्ने नि, नभइसके पछाडि ए अनि तिमी कहाँ को भन्ने बेलामा हामी पहिले अनि बल्ल त भन्छन् भगवान् नारायणले, जसको काने गुजीबाट निस्किएका मधु र कैटभले अत्यन्तै चिन्ता आइलाग्यो। लौ न बाबा तिमी के चाहन्छौ भन भनेको खण्डमा अह सक्छस् भने हामीसँग युद्ध लड भन्न थाले भगवान् नारायणलाई। नारायणले ओहो यसो नगर, झैझगडा गर्नुहुन्न, के गर्नुहुन्न त भन्दा एक आपसमा द्वैर भाव राख्नुहुन्न, वैर भाव पटक्कै पनि राख्नुहुन्न, यसो नगर बाबा भन्नुभयो। अन्तिममा मान्दै मानेनन्। मधु र कैटभसँग अत्यन्तै ठुलो घमासान युद्ध हुन पुग्यो, धेरै धेरै ठुलो युद्ध हुन पुग्यो। युद्धका बावजुद मधु र कैटभ अत्यन्तै शक्तिशाली छन् है भन्ने भाव नारायणले परीक्षा लिनुभएको थियो। मधु र कैटभ पास भए। लौ बाबु तिमी धेरै शक्तिशाली छौ, मैले माने, अति शक्तिशाली भएको हुनाले तिमीलाई मैले माने। अब के गर त भन्दा मसँग वर माग। ल अहिलेसम्म चाहिँ मैले तिमीहरूलाई वर माग भनेको थिएन, तिमीहरूको शक्ति परीक्षण गरेँ, तिमी शक्तिबाट अत्यन्तै पवित्र छौ, शक्तिबाट अति निपुण छौ, त्यो भएको हुनाले अब तिमीले मसँग के माग्न सक्छौ त भन्दा वर माग्न सक्छौ, वर माग भनेर भन्नुभयो। कसले भन्दा नारायणले भन्नुभयो। भन्दा मधु र कैटभले ए तँ हारे भनेर यत्रो बेर लडिस्, अहिले चाहिँ माथि गएर हारे भनेर यसो गर्दो रहेछ, सक्छस् भने हामीसँग लड, तँ हार्नेले वर माग्ने कि हामी जित्नेले वर माग्ने होइन भने हामीसँग लड्न आइज भनेको खण्डमा अब भगवान् नारायणले अहो बाबु बुद्धिले काम गर्नुपर्छ बलले होइन भन्ने विचार सोच्नुभयो। पक्कै बुद्धि लगाउँछ, जसले हार्छ उसैले वर मागे जित्नेले दिने हो भन्दा हो, साँच्चै दिने साँच्चै हो। यदि मैले हारेँ भनेर वर मागेँ भने तिमीले दिन्छौ कि दिन्नौ? दिन्छौ। हो साँच्चै हो, बाचा गर बाचा। त्यसो भने चाहिँ मेरै हातबाट तिमी दुईजनालाई वर गर्न पाऊँ भनेर वर माग्नु भएको थियो मधु र कैटभबाट। अहो बल्ल तिनले चिन्न पुगे, हे भगवान् नारायण हामीले हजुरलाई चिन्न सकेनौँ, हजुर त चराचर जगतका मालिक भगवान् नारायण हुनुहुँदो रहेछ, हामीले चिन्न सकेनौँ, ठिकै छ, हामीले दिएको वरबाट हामी विच्छिन्न हुनु हुँदैन, विचलित हुनु हुँदैन, ठिक छ, हजुरले हामीलाई मार्नुहोस् तर यो जलसागर, किनकि उनीहरूलाई थाहा छ संसार सम्पूर्ण जलै जलले के छ भरिपूर्ण छ, सबै जलै जल छ, जता जाऊ पानीको पानी केही पनि छैन, यो जलभन्दा बाहिर लगेर मलाई मार्नुहोस् है भन्नुभएको थियो। ती मधु र कैटभलाई आकाश मार्गमा लिएर गयो। कहिले पानी हातमा राखेपछि यसरी हान्दा छिर्र पर्छ पर्दैन। त्यसै गरेर मधु र कैटभलाई आकाश मार्गबाट परास्त गर्नुभएको थियो। जलका थोपाहरू कहीँ पानीहरू जान पुग्यो, गयो, जलको प्रवाह हुन पुग्यो। त्यो भइसके पछाडि के गर्नुभयो त भन्दा जलको प्रभाव त्यस्तै भयो। अनि भगवान्ले बुझ्न थाल्नुभयो, अब ल ठिक छ, तिमीहरूको परम मुक्ति भयो, मेरै हातबाट तिमीहरूको जीवनको मुक्ति हुन लेखेको रहेछ भन्नुभयो। अन्तिममा अब त्यो मधु र कैटभको जुन हाम्रो शरीरको हड्डी त पानीमा डुब्छ, त्यसै गरेर छाला पनि पानीमा डुब्छ, तर शरीरको बोसो पानीमा डुब्दैन। त्यो मेधा भनेको बोसो, मेधा भनेको बोसो, त्यो बोसो चाहिँ पानीमा उत्रन पुग्यो।
त्यो उत्रिएको हुनाले त्यो कहिले कहिले तेलहरू पानीमा उत्रन्छ नि, हो त्यसै गरेर बोसो पानीमा उत्रियो। उत्रिएको त्यो बोसोले गर्दा के हुने भयो भन्दा मेधा भनेको बोसो, त्यो बोसो पानीमा उत्रिएको हुनाले त्यो पृथ्वी हुँदै गयो, माटो हुँदै गयो, कालान्तरमा माटो हुँदै गयो र त्यो भएको हुनाले पृथ्वीको अर्को नाम मेदिनी भनेर पनि व्याख्या गरिन्छ। हो हो, पृथ्वी धरती देवी भवानी, पृथ्वीको नाम मेदिनी। पृथ्वी त पछाडि भएकी हुन्, धरती थिइन्, राजा पृथ्वीले पत्नी तुल्य बनाएको हुनाले पृथ्वी भनेर नाम राखिदिनु भएको, त्यो भागवतमा कथा आउँछ। त्यसै गरेर यहाँ मेदिनी हुनुभयो। अब त्यो कहाँ गयो हड्डी र मासु भन्दा रसातलभन्दा तल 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 हिरामती इत्यादिहरू बनेका छन्। त्यो पनि त्यसको के त भन्दा हाड खोर भन्छ नि, हो तिनी तिनी रसातलभन्दा तल रहेका। त्यसरी अनि भगवान उठिसके पछाडि यसरी पार गर्नुभयो। अनि ब्रह्माजीले भन्नुहुन्छ प्रभु के गरौँ भन्दा सृष्टि गर, चराचर जगत सृष्टि गर, सृष्टिको लागि लाग है भन्नुभएको थियो। भगवान विष्णु जागेर सृष्टि गर है भन्नुभयो। सृष्टि गर, यो चराचर जगत तिमी सृष्टि गर है बाबु, कोही पनि छैन केही पनि छैन भन्दा सृष्टि कहाँ गरौँ के गरौँ भनेको खण्डमा अब रसातलमा लिएर गएर हिरण्याक्षले पृथ्वीलाई राखेको पछाडि लिएर आउनुभयो। विष्णु भनेर आफैले लौ त बाबा सृष्टि कहाँ गरौँ, ए बा मैले खेती कहाँ गरौँ भनेर देखाउनु पर्यो। लौ त ठिक छ फलाना ठाउँ एउटा बारी किनिदिएको छु, अब त्यसैमा गएर गहुँ रोपेस् भने जस्तै भगवान् नारायणले फेरि आफू के गर्नुभयो त भन्दा सुकर सुँगुर बनेर बराह अवतार बनेर पृथ्वीलाई ल्याएर फेरि ब्रह्माजीलाई सृष्टि गर्न पठाउनु भयो। लौ त शौनकादि ऋषिश्वरहरू हो, यो ब्रह्माजी को हुनुहुन्थ्यो भनेको खण्ड मैले हजुरलाई बताएँ। अब के सुन्ने इच्छा छ भनेको खण्डमा सुतजीले सोध्नुभयो। अब मधु र कैटभको युद्ध भयो, भगवान विष्णु र भगवतीको समीप सन्धिपत्र र भगवतीले के गर्नुभयो त भन्दा नारायणलाई उठाइदिनु भएको। लौ त यो गाथा हामीले हजुरबाट सुन्यौँ। यदि हजुरले अब हामीलाई अघि बचेको जुन भगवान वेदव्यासजी हुनुहुन्छ, वेदव्यासजी तपस्या गर्न जानुभएको, तपस्या गर्न गइसके पछाडि कसको वरदान पाउनुभयो, वेदव्यासजीले कसको वरदान पाउनुभयो, वरदान के भयो, कसो भयो, कुन वरदानले गर्दा वेदव्यासको मनोआकाङ्क्षा परिपूर्ति भयो, यो गाथा हजुरसँग सुन्न चाहन्छौँ भनेको खण्ड। वेदव्यासले कसको चाहना अर्थात् यो चराचर जगतमा मैले कसलाई देख्नु भएको थियो, माछाको बथान देख्नुभएको, चराका बचेरा देख्नुभएको, सृष्टि गर्न पाम भनेर ध्यान गर्न जानुभएको। अब कसले वरदान दिने, भगवान नारायणले दिनुहुन्छ कि कसले दिन्छ, ब्रह्माजीले दिनुहुन्छ कि कसले दिने, कुन देवता आएर वरदान दिन्छन्, के फल पाउँछन्, फलको प्राप्ति कसरी हुन्छ, कुन तप गर्छन्, कुन जप गर्छन्, जपको प्रभाव के हुन्छ भन्ने गाथा भोलिको दिवाकालीन सत्र कथामा भन्नेछ। आज अब भोलि के हुन्छ भनेर क्रमशः राख्नु पर्यो नि है। वेदव्यासजी तप गर्न जानुभएको छ, छोराछोरी के पाउँछन्, वेदव्यासजीको छोरोको नाम के हुन्छ, छोरो कसरी जन्मन्छ, कुन तपस्या गर्छन् भन्ने गाथा भोलि हामीले कथामा भन्नेछौँ। अब हामी आरतीमा लाग्नेछौँ। आज थोरै विलम्ब हुन पुग्यो, पुस्तक खोल्न पुग्यौँ। अनवरत रूपमा आज भोलि पर्सि हुँदै जाँदा दिउँसोको 11, 11:30 बजेदेखि बेलुकी 4:30 बजेसम्म, 4:30 बजेसम्म, 11:30 बजेदेखि 4:30 बजेसम्म निरन्तर कथा हुनेछ। आज कथा सुन्नुभएको बुवा आमा सबै भोलि आउनुहुनेछ भन्ने अपेक्षाको साथ अब हामी आरतीमा लाग्नेछौँ। त्योभन्दा अगाडि सुन्दर भजन हो, हवस्।
हरिओम हरिओम। संसारको चलन जानु पर्ने सबले जानन। संसारको चलन जानु पर्ने सबले जलन। संसारको चलन जानु पर्ने सबले जलन। हे संसारको चलन जानु पर्ने सबले जलन।
हरि बोल।
हेर भाइ जिन्दगीको छैन केही भर, हेर भाइ जिन्दगीको छैन केही भर। काम क्रोध छोडी सबै हरि भजन गर, काम क्रोध छोडी सबै हरि भजन गर। विषयको भोग सारा मान चाहना, विषयको भोग सारा मान चाहना। धन होइन धर्म राख्ने काठ कहर, संसारको चलना जानु पर्ने सबले जलन। ए संसारको चलना जानु पर्ने सबले जलन। कति फुल फुले कठै आखिरमा सुके, कति फुल फुले कठै आखिरमा सुके। कति कति मै हुँ भन्ने माटा मुनि लुके, कति कति मै हुँ भन्ने माटा मुनि लुके। मेरो मेरो भन्दा भन्दै कति मरि गए, हो मेरो मेरो भन्दा भन्दै कति मरि गए। राम नाम जप बाबै मुक्त हुने भए। संसारको चलना जानु पर्ने सबले जलन। ए संसारको चलना जानु पर्ने सबले जलन। ए जानु पर्ने सबले जलन, ए जानु पर्ने सबले जलन। जय बोलो दुर्गा भवानी माता को
जय।
ल आरती तयार गर्नुहोला।
गुरु यसमा राखौँ, यो माटो छ नि, माटोको पाला छ नि, यसमा मिल्दैन त्यसलाई राख्नु, त्यो बत्तीलाई हो त्यसमा राखेर त्यो थालीमा राखौँ, त्यो सजिलो हो। त्यो हो त्यसलाई त्यसमा राखेर त्यो बोता नराख्ने, त्यो मात्रै राख्ने होइन, त्यसलाई त्यस्तो
उठौँ, आरतीको बेला बस्नु मिल्दैन है, उठौँ ल सबै अगाडि आउँ त, यहीँ आए पनि हुन्छ, भित्र आउँ सबै, भित्र आइस।
ओम जय अम्बे गौरी आमा, जय अम्बे गौरी। दुर्गति नाशिनी जननी, दुर्गति नाशिनी जननी, तिमी हौ जगदम्बे। ओम जय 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 अम्बे। ब्रह्मा विष्णु महेश्वर गर्छन् ध्यान सबै, आमा गर्छन् ध्यान सबै। दुःख दरिद्र विनाशिनी, दुःख दरिद्र विनाशिनी, हर्छौ कष्ट सबै।
ओम जय अम्बे गौरी।
जय अम्बे गौरी। रक्त वीण संहारी कारी कराली तिमी, आमा काली कराली तिमी। चण्ड चण्ड विनाशिनी चण्डी, चण्ड विनाशिनी चण्डी, आध शक्ति तिमी।
ओम जय अम्बे।